ओम श्री साईराम। सेवाको अवसर ईश्वरीय वरदान। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू झन ठूला हुन् भन्ने कुराको हेक्का राख। सबैको सेवामा स्वयं समर्पित हौ। सेवा भावमा नै साँचो मानवता रहन्छ। संख्या होइन, सेवाको गुणको गणना हुन्छ। अरूलाई मद्दत गर्न योग्य हुँदा तिमीले गर्व मान्नुपर्ने कुनै कारण छैन, किनभने तिमीलाई सेवा गर्ने अवसर प्रदान गर्ने तिम्रो सीप या धन या शक्ति या साहस या सरकारी ओहदा ईश्वरको वरदान हो, चाहे तिमी यो कुरा स्वीकार गर या नगर। तिमी यो ईश्वरको उपहार अर्को ईश्वरको उपहारलाई अर्पण गर्दैछौ, जस्तो गरिब, अशिक्षित, दुर्बल, रोगी, पीडित जो तिम्रो सहयोगको अपेक्षा गर्छन्। ईश्वरले तिमीलाई यस्तो आश्चर्यजनक शरीर, यस्तो मधुर जिब्रो, मन भनिने यस्तो अद्भुत उपकरण प्रदान गर्नुभएको छ। उहाँले तिमीलाई बुद्धि, विश्लेषण र संश्लेषण गर्ने शक्ति, ग्रहण गर्ने र त्याग्ने अनि सम्झने र बिर्सने क्षमता प्रदान गर्नुभएको छ। यस्ता उपकरणहरूलाई कृतज्ञतापूर्वक स्वीकारेर तिनीहरूको बढी लाभ हुने गरी प्रयोग गर। तिनीहरूको उपयोग सबै प्राणीहरूमा उहाँलाई देख्न, उहाँलाई जीवनका सुख दुःख, उन्नति अवनति र शङ्का र निर्क्योल बीच खोज। यो विश्व रङ्गमञ्चमा सबैजना उहाँकै नाटकको अभिनेताहरू हुन्। प्रत्येक अणु उहाँको शक्ति, ऐश्वर्य र महिमाले ओतप्रोत छ। प्रत्येक प्राणी उहाँको आनन्द, सौन्दर्य र कृपाले अनुप्राणित छ। तिमीले विशेष गरी आफ्नै कौशल या शक्ति प्रयोग गरिरहेको छु भन्ने दाबी नगर। यो उहाँकै कृपा र अनुकम्पाबाट प्राप्त भएको हो। मानिसहरू एकान्तवास बस्छन् र ईश्वरको सानिध्य प्राप्त गर्ने प्रयास गर्छन्। चरित्रगत दोषहरू पत्ता लगाउन र सुधार्न एकान्त स्थल ज्यादै उपयोगी छ, तर ईश्वर प्राप्त गर्न भने आफ्नो आँखा खोलेर बन्धु बान्धवको सेवा गर्नुपर्छ। उनै मानिसले पूजा एवं मन तृप्त हुने गरी उपासना गर्ने ईश्वरीय अवतार हो। त्यागबाट सबैभन्दा धेरै आनन्द प्राप्त हुन्छ। जब तिमी भोको बच्चालाई दुध दिन्छौ या पेटीमा जाडोले थुरथुर कामेको मानिसलाई कम्बल ओढ्न दिन्छौ, तिमी ईश्वरकै एउटा उपहार अर्को ईश्वरलाई उपहारका रूपमा प्रदान मात्र गर्दैछौ। तिमी ईश्वरको उपहार ईश्वरीय भण्डारमा जम्मा गर्दैछौ। उहाँले तिमीलाई मैले सेवा गरे भन्ने दावा गर्न छुट दिनुभएको छ। उहाँको इच्छा नभई हावाद्वारा एउटा पातसम्म हल्लिँदैन। सबै उपहारहरूका दाता र उपहार प्राप्तकर्ताप्रति प्रत्येक क्षण कृतज्ञता प्रकट गर। तिमी अन्न उपहार दिने कार्यलाई अन्नदान भन्छौ, तर ईश्वरले नै दिएको कुरा दान दिने अधिकार कसैमा छैन, या मैले कसैलाई केही कुरा दान दिएँ भनेर गर्व मान्नु पर्दैन। ईश्वरले नै पानी पार्नुहुन्छ, ईश्वरले नै बेर्ना हुर्काउनुहुन्छ र उहाँले नै अन्न फलाउनुहुन्छ भने तिमीलाई मेरो र मैले दान दिएको भन्ने के अधिकार? तिमीले गरेको कार्य दान होइन। तिमी ईश्वरप्रति कृतज्ञता ज्ञापन गर्न मात्र त्यो कार्य गर्दैछौ। तिमीले उब्जाएको अन्नबाट तयार भएका खाना नारायणहरूलाई खुवाएर अन्नलाई पवित्र तुल्याउँदैछौ। यसलाई नारायण सेवा भन, त्यही नै बढी उपयुक्त हुन्छ। प्रत्येक बित्दो क्षण ईश्वरको एउटा महत्त्वपूर्ण उपहार हो, जसको प्रयोग अति उत्तम एवं अति दिगो फाइदाका लागि गरिनुपर्छ। प्रसन्न हो, किनभने तिमी यस्तो कार्य अरूको सेवा र उनीहरूको आग्रहपूर्ण आवश्यकताहरू पूर्ति गरी सम्पन्न गर्न सक्छौ। फितलो गफमा, लाञ्छनापूर्ण कथा भन्नमा, दुर्बल पार्ने उपन्यासहरू पढ्नमा, सिनेमा हेर्नमा या अशिष्ट साथीहरूसँगको सङ्गतमा समय खेर नफाल। इन्द्रियहरूको दास नबन, बरु जथाभवी स्वतन्त्रता खोज्ने, मनपरी गर्ने तिनीहरूको मागलाई साहसपूर्वक रोक। तिमीहरूको आत्मामा आनन्दको, अनन्त स्रोत छ, जुन तिमीहरूको वास्तविकता हो। तब किन क्षणिक आनन्दको खोजीमा बाह्य संसारमा रमाउने? इन्द्रियहरूका पछाडि दौडेर आफ्नो स्वास्थ्य, आफ्नो मानसिक शान्ति किन नष्ट गर्छौ? मानिसमा सबैभन्दा ठूलो गुण निस्वार्थ सेवा हो, जुन परोपकारमा स्वतः प्रकट हुन्छ। यस्तो प्रेम साँचो आनन्दको स्रोत हुन सक्छ। कर्म र कर्मयोग बीचको सम्बन्ध राम्ररी बुझ्नुपर्छ। आसक्ति या इच्छाहरू राखेर गरिएका सामान्य कर्म बन्धनकारी हुन्छन्, तर इच्छारहित निस्वार्थ कार्य कर्मयोग हुन्छ। हाम्रो जीवन कर्मयोग बन्नुपर्छ, न कि रोग। अचेल हाम्रा प्राय कर्महरू रोगमा परिणत हुन्छन्, किनभने तिनीहरू विषयासक्त वा इन्द्रियगत आनन्दसँग सम्बद्ध छन्। यस्तो रोगबाट मुक्ति आध्यात्मिक मार्गको अनुसरणको माध्यमबाट प्राप्त गर्न सकिन्छ। आध्यात्मिक मार्ग भजनहरू या स्तोत्र पाठ गर्नु मात्र होइन, यी राम्रा कार्यहरू हुन्। भगवानप्रति पूर्ण समर्पित भएर गरिएका कर्महरूलाई आध्यात्मिक भन्न सकिन्छ। आत्मज्ञान बिनाको मानिस नफक्रेको फूलको कोपिला जस्तो हो। जब फूल फुल्छ, यसको सुवास चारैतिर फैलिन्छ। त्यस्तै आफूमा देवत्व बोध गर्ने मानिस प्रकाश र शक्तिको स्रोत बन्छ। यदि शुद्ध हृदयले गरिएको छ भने उदारताको एउटा सानो कार्यले पनि ईश्वरका दृष्टिमा ठूलो महत्त्व राख्छ। मानाका माना गधाको दुधभन्दा एक चम्चा गाईको दुध धेरै जाति हुन्छ। तिमीले प्रेमपूर्वक चढाएको एक चम्चा दुधले पनि भगवान प्रसन्न हुनुहुन्छ। भगवान सधैँ तिम्रो भाव निहालेर हेर्नुहुन्छ। भगवानको मूल्याङ्कन सधैँ पूर्ण हुन्छ। यस विषयमा उहाँसँग कसैको तुलना हुन सक्दैन। करुणा के हो? कष्टमा परेका मानिसलाई देखेर मौखिक सहानुभूति प्रकट गर्नु करुणा होइन। करुणा कष्ट निवारण गर्ने कार्यमा प्रकट हुनै पर्छ। प्रत्येकले आफ्नै मूर्खताका कारण दुःख भोग्छ भन्ने बहानामा तिमीले आफू भिन्न भएको प्रवृत्ति या उदासीनता अपनाउन सक्दैनौ। कसैको गल्ती वा सबैबाट हुन जाने गल्तीहरूका कारण दुःख पाए पनि यस्तो दुःख आफ्नै दुःख सम्झेर तिमीले हटाउने प्रयास गर्नुपर्छ। केही मानिसहरू हस्पिटल आदि जस्ता उदार संस्थानहरू स्थापना गरी आफ्नो सहानुभूति दर्शाउने प्रयत्न गर्छन्। साँचो करुणा हृदयबाट प्रकट हुनुपर्छ। यो बाह्य प्रकटीकरणबाट अभिव्यक्त हुनु हुँदैन। त्यसले मानिसको अहंकार मात्र प्रदर्शन गर्छ। सत्य साई सङ्गठनहरूमा त्यस्ता प्रदर्शनहरूको कुनै स्थान छैन। गरिब या पीडितलाई सहयोग गरिने कुनै पनि कुरा हृदयबाट निश्रित भावनाहरूमा आधारित हुनुपर्छ र सहयोग प्राप्त गर्ने मानिसहरूको हृदय स्पर्श गर्ने हुनुपर्छ। जब तिमीमा सेवाका लागि आवश्यक योग्यताहरू प्राप्त हुन्छन्, तिमीलाई घमण्ड, लोभ, ईर्ष्या, घृणा या प्रतिस्पर्धाद्वारा अप्रदूषित चोखो हृदय साथै जीवन शक्ति, सद्गुण र न्यायको स्रोतका रूपमा ईश्वरमा आस्था आवश्यक छ भन्ने कुराको बोध हुन्छ। अरूलाई कुन राज्यको, के जात या मतको भनेर नसोध। अन्य व्यक्तिमा भगवानको आफ्नै इष्ट रूप देख। वास्तवमा ऊ अन्य अथवा पराई होइन, ऊ पनि तिमी जस्तै भगवानकै रूप हो। तिमी कुनै व्यक्ति विशेषलाई मद्दत गरिरहेका छैनौ, तिमी उसमा स्थित मेरै उपासना गर्दैछौ। म त्यो रूपमा तिम्रा सामु छु। त्यसैले तिमीमा अहमभाव उत्पन्न हुनुपर्ने कुनै कारण नै छैन। कर्तव्य नै ईश्वर हो, कर्म नै पूजा हो। सानो भन्दा सानो काम पनि भगवानका चरणमा चढाइएको फूल सरह हो। महोत्सवका लागि यहाँ उपस्थित प्रेम धनले परिपूर्ण हृदयका तीर्थयात्रीहरूसँग सम्पर्क राख। सही काम गर्न तयार हुनु मात्र पर्याप्त हुँदैन। तिम्रा उद्देश्यहरू र प्रेरणाहरू शुद्ध भएमा मात्र दैवी संकल्पले कृपा वर्षाउँछ। तिमीले जस्तो सेवा गरे पनि त्यो सेवा अकलुषित हुनुपर्छ।
उद्देश्य धेरै महत्त्वपूर्ण छ। काम जस्तो गरे पनि हुन्छ। शुद्ध प्रेरणाहरू बिनाको कार्य मूल स्थानमै दूषित हुन्छन्। तिमी असल मानिस भएमा तिम्रा कार्यहरू अवश्य नै असल हुनेछन्। हृदय शुद्ध बनाउन सबैले निस्वार्थ सेवा गर्नै पर्छ। मन प्रदूषित तुल्याउने आसक्ति र घृणालाई सेवामा एकाग्र गराएर हटाउन सकिन्छ। हृदय शुद्ध भएपछि मात्र निस्वार्थ सेवा गर्न सकिन्छ। त्यसैले असल भक्तका लागि शारीरिक र मानसिक दुवै शुद्धता आवश्यक पर्छ। जय साई।